हेलो नमस्ते सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानल माइला ब्लग 429 या बिप्स मल फ्यामिली युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु हजुरहरूलाई। आज चाहिँ स्पेसल्ली तपाईहरुलाई हरेक ठाउँहरूको गतिविधि देखाउने क्रममा चाहिँ आज छौँ हामी 33औं त्रिवेणी कप हुने जुन सहजी ग्राउन्डमा छौँ। आज सहजी ग्राउन्डको अवस्था कस्तो छ त? अब आउँदै गरेको 12 गतेबाट चाहिँ भव्य रूपमा चाहिँ गेम हुँदैछ। त्रिवेणी ग्राउन्डमा चाहिँ राष्ट्रव्यापी चाहिँ गेम हुँदैछ। यो गेम चाहिँ कस्तो हुँदैछ त, कस्तो बन्दैछ त ग्राउन्ड, प्लस यहाँको बनावटहरू कसरी गर्दैछ, अब सम्पूर्ण लगायतको गतिविधिहरूलाई हामी निहाल्ने कोसिस गरिराखेका छौँ तपाईँहरूको निम्ति। म चाहिँ आइसकेको छु यो सहजी ग्राउन्डमा। अब म यहाँ भएको गतिविधि प्लस सम्पूर्ण कुराहरूलाई डिट्टो देखाउने कोसिस गर्दैछु है त। ल let's see, हेर्दै गरौँ है त। यो चाहिँ अहिले अब 12 गतेबाट हुन गइराखेको सहजी ग्राउन्डको अवस्था हो। यो एकदम पानी हालेर चाहिँ एकदम नरम बनाउन खोजिराखेको छ क्लबले चाहिँ, त्रिवेणी क्लबले। एकदम बब्बाल हुनेवाला छ। अब हेरौँ ल, यतातिर बस्ने दर्शकहरू बस्ने ठाउँहरू टक्क रेडी हुँदैछ होइन। पोस्टहरू चाहिँ एकदम भव्य रूपमा रेडी भइसकेको छ। अब गेटहरू बन्दैछ। अनि त्यसपछि हेर्नु है त, ल यतापट्टि नि ल ग्राउन्ड है, ग्राउन्डको माथि टक्क बस्ने कुरोहरू चाहिँ रेडी भइसकेको छ, एकदम फाइनल रूपमा चाहिँ रेडी भइसकेको छ। अनि त्यसपछि ल यहाँ चाहिँ स्टेज छ, स्टेज पनि बवाल रूपमा भइसकेको छ। अन्त स्टेज ल यो कुनामा चाहिँ होटलहरू होला सायद, यो टक्क तयारी अवस्थामा छ। अब म माथिको प्याराफिट साइडतिर देखाउँदैछु। ल प्याराफिट चाहिँ तिनवटा कलरले चाहिँ सजिएको छ। उतापट्टि येल्लो कलर छ भने ल तिनवटा कलरले चाहिँ टक्क सजिएको ग्राउन्ड देख्न सकिन्छ है त। अब यो डाँडा पुरै मान्छेले भर्नेछ, यो डाँडाभरि दर्शकहरूले भर्नेछ, खेल मैदानभरि चाहिँ खेलाडीले भर्नेछ। अब यतापट्टि स्टेजमा चाहिँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरू हुने नै छ, क्लबका सम्पूर्ण साथीहरू बस्ने नै छ। साथसाथै यो डाँडाबाट पनि हेर्नेछ क्या दर्शकहरूले, के देख्नुहुन्छ कुनि त्यहाँबाट चाहिँ, तर पनि यहाँबाट पनि मान्छेहरू छपक्कै बसेर हेर्ने छ क्यारे है। अब यो गतिविधिहरूलाई देखाउँदैछु म है त। अब म माथिबाट चाहिँ जुन प्याराफिटबाट देखिने दृश्य कस्तो देखिन्छ त अहिलेको अवस्थामा भन्ने कुराहरू देखाउँदैछु है त म तपाईँहरूलाई। गोप्रो जुमिङमा त ल बबाल रूपमा देख्न सकिन्छ भने आमामामा, यहाँ चाहिँ पुरै गेटहरू हुनेछ होइन। ल ट्याक्क अहिले टिकट नपर्ने सिटमा बसिराखेको छु। भोलि पर्सि चाहिँ 100 200 कति हुन्छ होइन, खेलको प्रकृति अनुसारको पैसा हुनेछ क्यारे होइन, टिकट हुनेछ। त्यो हिसाबले चाहिँ म चाहिँ बसिराखेको छु है त, यो प्याराफिटमा बसिराखेको छु। भोलि पर्सि यो प्याराफिटमा बस्न पाउनु भनेको एकदमै सौभाग्य हुनेछ, एकदमै ठुलो अपर्च्युनिटी पाए जस्तै हुनेछ क्या है। फाइनलको दिनमा यहाँ बस्न पाउनु भनेको ठुलो सौभाग्य मान्छेले मात्रै पाउनेछ। या 8 बजे 9 बजे आएर बस्नुपर्नेछ क्या यो सिटमा बस्नको निम्ति चाहिँ। त्यही भएको कारणले म देखाउँदैछु है त। अब एकदम को को खेल्ने छ त अब यो यो ग्राउन्डमा चाहिँ अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू को को आउनेछ त भन्ने कुरोहरू रहन्छ कुरो। साथसाथै यो त्रिवेणी कप चाहिँ अब राष्ट्रव्यापी खुला खेल त हुने नै भयो नै। हाम्रो लमजुङको नेतृत्व गरेर हाम्रो लमजुङको एकदम बबाल बबाल खेलाडीहरूले को कसले खेल्नेछ त यो ग्राउन्डमा भन्ने कुरो नै रहन्छ। म आयोजकलाई के भन्न चाहन्छु भने सकेसम्म चाहिँ अब यो टिममा चाहिँ यो पालोमा चाहिँ के हुन्छ थाहा भएन, तर लमजुङभरिको सिलेक्सन गरेर एउटा टिम चाहिँ हुनै पर्दछ क्या। हाम्रो लमजुङमा भएको त्रिवेणी गेममा चाहिँ, त्रिवेणी कपमा चाहिँ हाम्रो लमजुङको प्रतिनिधित्व गर्दै सम्पूर्ण लमजुङभरिको बबाल खेलाडीहरूलाई तान्दै कलेक्सन गर्दै एउटा टिम चाहिँ यहाँ चाहिँ प्रस्तुत गराउँदाखेरि अझै पनि आफ्नै खेलाडीहरू आफ्नै ग्राउन्डमा चाहिँ अनुभव बटुल्न चाहिँ पाइन्थ्यो कि भन्ने मेरो कुरो हो।
शाबाश बेटा, बहुत बढ़िया।
हैन, तपाईहरुको राय सल्लाह के छ? तपाईहरु यदि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने कतिपयलाई यो कुरो मन पर्न सक्छ, कतिपयलाई चाहिँ मन नपर्न सक्छ। कृपया कमेन्ट पनि गर्नुहोला, तपाईहरुको हिसाबमा कमेन्ट पनि छोड्नुहोला भन्न चाहन्छु। 33औं त्रिवेणी कप चाहिँ भव्य रूपमा चाहिँ सफल पार्नका निम्ति देश विदेशबाट जसले सहयोग गरिरहनु भएको छ अझै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। तपाईँको सहयोग बिना त्रिवेणी कप अगाडि बढ्दैन, हजुरहरूको साथ सपोर्ट पक्कै पनि चाहिन्छ भन्न चाहन्छु। म चाहिँ एकदमै बबाल ग्राउन्डमा देखाउँदैछु आज स्पेसल्ली। हामी चाहिँ आज स्पेसल्ली यो हाम्रो सहजी ग्राउन्डमा हुन गइराखेको 33औं त्रिवेणी कपको स्थिति कस्तो छ त त्यो कुरोलाई पनि निहालौँ हाम्रो भिडियो मार्फत, हाम्रो ब्लग मार्फत देखाउँ न त भन्ने हिसाबले चाहिँ आएर देखाउने कोसिस गरिराखेका छौँ है त। तपाईँहरू कस्तो लाग्छ? यदि मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अहिलेको अवस्था यही छ त्रिवेणी ग्राउन्डको, सहजी ग्राउन्डको। यहाँ चाहिँ आयोजकहरू बबाल, यसपालि स्टेज बबाल रूपमा छ। यतापट्टि हेर्नु त एकदमै है त, कति टिमले सहभागी गर्नेछ त्यो भन्ने टाइसिट आएपछि मात्रै थाहा हुनेछ। अब सकेसम्म हाम्रो लमजुङको खेलाडीहरू उत्पादन गर्नमा पनि प्लस पोइन्ट होस्, साथसाथै हाम्रै विदेशी भन्दा पनि नेपाली खेलाडीहरूले चान्स पायो भने नेपालको अस्तित्व बचिन्छ। नेपाली खेलाडी नेपालको फुटबलप्रति क्रेज बढ्दै जान्छ, फुटबलप्रति माया बढ्दै जान्छ। जति सकिन्छ हाम्रै अन्तर्राष्ट्रिय भन्दा नि आफ्नै राष्ट्रिय खेलाडीहरूलाई चान्स दिँदा एकदमै उत्तम हुन्छ भन्न चाहन्छु म चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ,
शाबाश बेटा, बहुत बढ़िया।
हजुरहरूलाई कस्तो लाग्छ त्यो पनि भनिदिनु होला। सकेसम्म यस्तो गेमहरूले चाहिँ हाम्रै आन्तरिक खेलाडीहरूलाई चाहिँ उत्पादनमा अझै प्लस पोइन्ट होउन्, अझै यो त्रिवेणी कप सयौँ त्रिवेणी कप भएर अगाडि बढाउन् भन्न चाहन्छु। यही भन्दा भन्दै दुई शब्द मेरो यो त्रिवेणी कपको निम्ति यो सानो भिडियो यहीँ अन्त गर्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने चाहिँ पक्कै पनि लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला है त। सेयर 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 गरिदिनु होला। सम्पूर्ण खेलाडीहरूको प्रतिभालाई टिप्दै आफ्नो ठाउँमा पनि प्रस्तुत गराउने कोसिस गर्दै प्लस खेलाडीहरूको मनोबलमा चाहिँ अझै पनि बढ्दै जाउन् भन्दा भन्दै अहिलेलाई बाबाई है त। सी you next भिडियोको खोजीमा छौँ। त्यो भिडियो तुरुन्तै आउने बित्तिकै हामी हाल्नेछौँ, त्यही भएको कारणले सब्सक्राइब प्लिज है त। Okay, bye bye, see you.